टल ब्युटी। अलिक पछाडिबाट देखाइदिउँ न, कस्तो चिलिक्क टल्किरहेको कि। नमस्ते guys, welcome back to my channel, it's me Sagar Khati. अनि आज चाहिँ मैले खास भन्ने कतै जान पनि पाएको थिइनँ अनि केही गर्न पनि पाएको थिइनँ कि, त्यही भएर मैले चाहिँ भ्लगै बनाएको थिएन होइन। त्यही भएर अहिले रातिको 6 बज्न, बेलुकीको 6 बज्न लाग्दातिर बल्ल स्टार्ट गरिरहेको होइन। अनि आज भ्लग नबन्ने हो सोचिरहेको थिएँ होइन। फेरि यसो सोचेँ, मैले त डेली भ्लग पो अपलोड गर्छु होइन, डेली भ्लग बनाउँछु होइन, त्यही भएर त्यो बाहिर जानै पर्छ केही गर्नै पर्छ भन्ने टाइपको त छैन नि त भ्लग बनाउनलाई, जे गर्छु त्यही नै देखाउने हो नि त। त्यही भएर फेरि यसो याद आयो होइन, यत्रो कति भयो कि थुप्रै महिना भइसक्यो मैले त साइकल नधोएको होइन। त्यही भएर साइकल धुन्न भन्ने सोचायो कि। फेरि हेर्नु नि यस्तो फोहोर छ कि साइकल पनि जताततै यस्तो बब्बाल फोहोर छ होइन। त्यही भएर आज चाहिँ यो ब्युटीलाई चिलिक्क टल्काइदिउँ भन्ने कुरा कि। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ धुम अनि यसकै अब सफा गर्ने कसरी गर्ने भन्ने, अब आफूले जे जति जानेछ त्यही नै भ्लग बनाएर हालिदिउँ भन्ने सोचेको कि। अब मलाई पनि धुनेको बारेमा त राम्रोसँग बब्बाले त थाहा छैन, जस्ट अलिअलि थाहा छ, जे जे नलेज थाहा छ त्यो सबै हजुरहरूलाई पनि सेयर गर्ने हुन्छ नि त। त्यही भएर यो भ्लग स्टार्ट गरेको। अब ढिला नगरिकन यो साइकललाई बाहिर लगाऊँ अनि बाहिरकै बाथरुमबाट धुन्छु म। त्यति भन्दै बाहिर लगाऊँ साइकललाई। साइकल पनि बाहिर ल्याइसक्यो होइन। अब एज you can C यहाँ ल्याएछु। योहरू पनि सबै ब्रसले घोटेर सफा गर्नुपर्ने छ। यो चाहिँ अलिकति फोहोर भइसकेको छ, सफा गर्नु नपाएको थुप्रै भयो कि, अनि अलिकति लेउ लेउ लाग्ने टाइपको भइसकेको छ। यो नि आज भ्याइछ भने आज गर्छ, नत्र भने भोलि पर्सितिर गर्नु पर्ला बसेको टाइममा। आज चाहिँ मेन चाहिँ साइकल धुनुपर्ने छ। अब यही साइकललाई धुने चिटिक्क पार्न छ, किनकि एकदम फोहोर भयो कि। हामी हेर्नु न कतिको साह्रै फोहोर भयो, हेर्नु नि यस्तो फोहोर भयो, हेर्नु नि यत्तिको बढी फोहोर भएछ। यहाँ त म झन् भन्नै नपर्ने कस्तो फोहोर भयो। अस्ति नै त अझ रातो माटो लगाएर कस्तो भयो थियो टायरैभरि होइन, अहिलेको त्यत्तिकै देखिरहेको जे होस्। अब यति भन्दै अब भिडियो स्टार्ट गरौँ होइन। अब साइकल त राखिसक्यो होइन। अब यसलाई धुनुको लागि चाहिँ बाल्टी अनि जग लिएर आउनु पऱ्यो। अनि यसलाई चाहिँ म अहिले साइकल किन्ने बेलामा चाहिँ त्यो दाइले चाहिँ पानीले सकेसम्म नधु, त्यो कपडामा मात्र लगाएर पुछ मात्र भन्नुभएको थियो होइन। अलिकति सक्छौ भने दिनदिनै, नत्र भने हप्ता हप्ता दिनमा धोऊ भन्नुभएको थियो होइन। तर आज चाहिँ मैले यो नधोएको थुप्रै भइसक्यो, यसलाई चाहिँ त्यही भएर पानीले धुनुपर्छ। तर कसैले साइकल नयाँ किनेछ भने चाहिँ त्यसलाई चाहिँ भन्छु म, पानीले जिन्दगीमा कहिले नधुऊ होइन, पानीले धुनुहुन्न, साइकल बिग्रिन्छ छिटो होइन। यो कुरा चाहिँ माथि साइकल किन्ने दाइले भनेको, मैले थोरै आफै भनेको होइन, किनकि मैले अलरेडी भनिसकेको छु, मलाई साइकल चलाउने एकदम दामी जान्दिनँ खालको नि होइन। अनि साइकलको केयर मलाई बब्बाले राम्रोसँग गर्न पनि आउँदैन है। मैले जस्ट पसले दाइहरूले भनेको कुराहरूलाई चाहिँ आफैले एनालाइज गरेर बुझ्ने कुरा हो कि। अनि मैले पहिला पहिला चाहिँ पानीले धुँदा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ अलिकति त्यो सस्पेन्सनहरूमा के केमा गएर चाहिँ अलिकति किरिर किरिर कस्तो कस्तो आवाज आउँथ्यो कि। त्यही भएर सकेसम्म चाहिँ सफा पानीले चाहिँ ल सकेसम्म चाहिँ पानीले धुने काम चाहिँ नगर्नु होला। सकेसम्म चाहिँ बरु कपडामा चाहिँ केही लगाएर, कपडामा पानी लगाएर या सरफहरू हल्का लगाएर के त्यसले चाहिँ पुछ्ने गर्नु, या साबुनको फिचहरूले लगाएर कपडाले पुछ्ने गर्नु, त्यस्तो गर्नु। नत्र भने चाहिँ सकेसम्म पानीले चाहिँ नधुनु। तर मैले चाहिँ आज पानीले धुनेवालामा छु। बाल्टीमा पानी लिएर आइसकेँ होइन। अनि अब यहीले धुने चाहिँ मैले लास्ट टाइम पनि यसले धुथेँ कति महिना अगाडि, त्यही भएर हल्का कालो कालो भएछ। मैले चाहिँ केही नहालिकन जस्ट पानीले मात्र धुन्छ कि, अब पानीले मात्र वास गर्नु भएको। साबुनहरूले यताउति हालेर गर्छन्, त्यो पसलहरूमा लगेर त के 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 हालेर गरिदिन्छन् गर्न त, तर मैले चाहिँ यहाँ घरमा चाहिँ जस्ट पानी मात्र हालेर युज गर्छ कि। अब यो धुन सुरु गरौँ है।
बाहिरबाट त सबै धोइसक्यो होइन, अब चिलिक्क टल्केछ अहिले चाहिँ होइन। तर एउटा कुरा चाहिँ के यहाँतिर चाहिँ कहाँबाट स्क्र्याच यसरी ठोकिएछ कि, यस्तो यस्तो लागेछ कि कानाबाट चाहिँ होइन, कहाँबाट लागेछ थाहा भएन। अनि यतातिर नि पुरै लोटेर होइन होला नि त, यस्तोतिर नि पुरै स्क्र्याच स्क्र्याच भयो। धेरै ठाउँ निकै निकै ठाउँ बनाउनु पर्ने भएर चाहिँ हल्का केयर गर्नुपर्ने भएछ। यतातिर पनि पुरै उड्किएछ होइन, यतातिर पनि पुरै उड्किएछ, केयरै गरिएन मैले, थाहा भएन। अनि टायरहरू त ठिक ठिकै जस्तो लाग्छ मलाई चाहिँ। अनि यहाँनिर नि सबै गर्नुपर्ने छ कि, यहाँनिर चाहिँ ब्रसले लिएर सबै गर्नुपर्ने छ। एकदम जमिसकेको छ कि हेर्नु नि, एकदमै जमिसकेको छ हेर्नु नि, यस्तो जमिसक्दैछ नि तपाईँको। अनि मेरो चाहिँ यही गियरको योहरू नि अलिकति लुज टाइट गर्नुपर्ने छ, किनकि यहीबाट नि त गियर चेन्ज हुने, अगाडिको गियर चेन्ज हुनु मान्दैन कि मेरो, पछाडिको त हुन्छ, अगाडिको नहुनु मान्ने हो राम्रोसँग। अनि हेर्नु राम्रोसँग यति चेन्ज चाहिँ राम्रोसँग गर्ने। अनि ब्रेक, भिटीको ब्रेक चाहिँ म एकचोटि राम्रोसँग स्क्रुड्राइभरहरू लिएर आएर मजाले बनाउँछु। भित्रै छ मसँग स्क्रुड्राइभर दुईवटा छ, त्यसले म मजाले के के टाइट गर्नुपर्ने छ, के लुज गर्नुपर्ने छ सब बनाउँछु। त्यति भन्दै भित्र गएर लिएर आउँ। दुईवटा स्क्रुड्राइभरले चाहिँ के के कस्नुपर्छ कस्छु, यसले चाहिँ चेन सफा गरिदिन्छ, जहाँ जहाँ गर्नुपर्ने छ गर्छु। यसले नै पहिले हो सफा गरेको, तर अहिले त एकदमै फोहोर भएर यस्तो भएछ। यो वेस्ट भएको हो कि युज गरेर फालेको ब्रस हो, त्यसले गर्नु लाग्यो। हेर्नु न त्यो साइकलको चेन सफा गर्दा चेनको साइड साइडमा हुन्छ नि त्यो गियरवाला त्यो उयसहरू सबै सफा गर्दा यस्तो लाग्यो कि त्यो डन्डीहरू हुन्छ नि योहरू के, अब योहरू त्यो पछाडिको यो डन्डीहरू सफा गर्दा त यस्तो लाग्छ कि, भनेपछि आफै सोच्नु कतिको फोहोर छ होला मेरो साइकल भनेर। हेर्नु न मेरो साइकलको चेन कतिको लुज भइसकेको छ। यस्तो टाइट हुनुपर्ने हो नि त, तर धेरै टाइट त होइन, तर योभन्दा धेरै टाइट नै हुन्छ कि, यस्तो लुज भइसकेको रहेछ। अनि तिरको यो नटहरू पनि हुन्छ नि सबै निस्किन लागेको रहेछ। अनि बिचरा मेरो साइकल त यहाँ नि हेर्नु नि यस्तो एकदम बुढा भइसकेको छ मेरो साइकल त, केयर नगरेर होइन। अनि पुरै सर्भिसिङ चाहिन्छ नि त टाइम टाइममा, अनि 4 महिना जतिमा सर्भिसिङ गर्ने भन्नुभएको थियो होइन, तर मेरो त थुप्रै महिना भइसक्यो गरेको छैन होइन। अनि हेर्नु न यहाँ पनि कस्तो खैलाइसकेको छ कि, यस्तोमा हिलो गयो होला नि त, यहाँनिर नि हिलो गयो, यहाँनिर नि हिलो गइसकेको छ होला नि त, त्यही भएर यस्तो गरेर खैला छ कि। यहाँभित्र नि सफा गर्नुपर्छ नि त, योहरू नि सबभन्दा मेन सफा गर्नुपर्ने नै यही हो, यो नि गरेको छैन। यहाँनिर सबै फोहोर छ होइन, अनि यहाँभित्र पनि फोहोर छ, अलिअलि सकेको त गरेँ, तर धेरै त सकेन गर्न चाहिँ। अनि एउटा मेन कुरा चाहिँ मेरो साइकलको चेन कतिको फोहोर भइसकेको रहेछ तपाईँले एउटा मेन कुराले थाहा पाउनुहुन्छ कि यो होइन, यो रेड कलरको हुन्छ कि होइन, यो रेड कलरको पुरै ब्ल्याक भइसकेको छ भनेपछि आफै बुझ्नु होइन कतिको कालो भइसक्यो, ल कतिको धेरै फोहोर भएर रहेछ। यो घुम्ने चक्का छ नि सानो, यो कतिको फोहोर भएर चाहिँ आफै थाहा पाउनु होइन। अनि यो धेरै लोटेर होला नि कि यस्तो यस्तो सबैतिर उस भएको, अनि धेरै धेरै ठाउँमा धेरै स्क्र्याच भएछ क्या मेरो वालको चाहिँ, बट होस् केही छैन, अब चाहिँ यति नै गर्छु होला। अरू केही बाँकी छ भने स्क्रुड्राइभरले नटहरू कस्नु छ, सबै एभ्री नटहरू ट्राई गर्छु के के छ गर्ने। स्क्रुड्राइभर अनि त्यो एल सेपको अर्को नि हुन्छ क्या, त्यो यहाँतिर कस्नेहरू नि एउटा त छ होला, एउटा कुनो साइजको त छ होला मसँग, त्यसले नै गर्छु म ट्राई। कहाँ कहाँ हुन्छ के के हुन्छ म त्यसपछि भेटौँला हजुरहरूलाई। सबै कुरा कम्प्लिट भइसक्यो, धोएर पनि सकेँ, स्क्रुड्राइभरले सबै कुरा के के कस्नुपर्ने कसिसकेँ, लुज गर्नुपर्ने कुराहरू लुज गरिसकेँ होइन। सबै कुरा कस्नै पर्छ भन्ने छैन साइकलमा, फेरि गियरको चाहिँ हल्का लुज गर्नुपर्ने हुन्छ, त्यो गरेँ, कतिको मिलाउनु पर्ने त्यो गरिसकेँ। अब अरू त केही बाँकी छैन, यही सफा गर्नुपर्ने छ आफ्नो हातको। अनि प्लस यो चेनमा हाल्नलाई चाहिँ एउटा लिक्विड हुन्छ क्या, त्यो यस्तो लिक्विड हुन्छ जस एउटा बोतलमा छ होइन मसँग, त्यो पनि म हालिदिन्छु। यो सुक्यो भने चाहिँ, यो नसुक्यो भने चाहिँ हाल्नु हुँदैन, किनकि एकदमै फोहोर हुन्छ नसुकेकोमा हालेपछि।
कालोसँग मिसिन्छ र झन् कस्तो कस्तो हुन्छ कि। त्यही भएर यति भन्दै यो बाथरुम पनि बन्द गरिदिउँ। एकदम लड्किने भएर रहेछ कि यहाँनिर चाहिँ एकदम लड्किने भइसकेको रहेछ। यो पनि अब टाइम हेरेर सफा गर्नुपर्छ, नत्र भने कुन दिन आफै लुटिन्छ होइन, आफैले युज गर्ने कुरा हो। धेरै दिन भयो टाइम पाएन कि, एक त भ्लग बनाउनु थालेपछि त झन् बब्बाले टाइम पाएन, त्यो टाइम नपाएपछि त घरभित्र मात्र सफा गर्छु, बाहिर सफा गर्नु पाउँदिनँ कि। ए यहाँसम्म चाहिँ सफा गर्छु होइन, तर यो पनि के एकदम पुरानो हो। अब मैले अरूलाई सोद्धा चाहिँ पुरानो घर हो भएर भन्नु थियो, मैले डेली पुछ्छु, डेली सफा गर्छु होइन, त्यही पनि यो कालो हट्दैन कि किन हो, किन हो कि। डेली सरफ लगाएर पुछ्छु, त्यो पोछा लगाउँछु, बढाल्छु, सब कुरा गर्छु। अनि भएन भने चाहिँ कहिले कहिले चाहिँ त्यो अझ साबुन पानी फालेर त्यो अर्को हुन्छ नि झाडु कि अर्कोवाला, त्यो घरभित्र बढाल्ने होइन, त्यो बाहिरवाला त्यो अलिकति सिङ्का टाइपको हुन्छ नि, त्यस्तोवालाले नै गर्छु, पुछ्छु होइन, त्यही पनि हुँदैन, खै कुनि के भएको। अनि अहिले चाहिँ मेरो साइकल चाहिँ यस्तो छ, सुक्न दिइरहेको छु अहिले चाहिँ। कलरको छ नि त मेरो साइकल, अनि धोएपछि त यस्तो बबाल सेक्सी देखिरह होइन, आमामा कस्तो दामी देखिरह कि। तर महँगो साइकल त होइन, तर आफ्नो साइकल धोएपछि चाहिँ यस्तो सेक्सी लाग्छ होइन। मलाई चाहिँ होइन बाइकहरू, गाडी, अब सबै कुरा के जे स्कुटरहरू जे भए पनि, साइकल जे भए पनि ब्ल्याक कलरको एकदम बब्बाल लाग्छ कि मलाई चाहिँ। किनकि बाइक ब्ल्याक कलरको चाहिँ होइन अब केयर गर्न सक्यो भने एकदम नयाँ जस्तो देखिन्छ कि। अझ त्यो साइकल बाइकहरूको लागि त कारको लागि नै हुन्छ, एउटा लिक्विड हुन्छ क्या, एउटा लिक्विड हुन्छ, त्यो धोएपछि एप्लाई त्यसले हल्का हल्का पुछ्ने हो भने त यस्तो दामी टल्किन्छ होइन, यस्तो नयाँ देखिन्छ। त्यो मलाई किन्न मन लाग्छ, तर त्यो अलिकति महँगो हुन्छ कि। अनि प्लस अब साइकल त पुरानो भइसक्यो, अब कुनै बेला नयाँ साइकल नयाँ बाइक केही किनिन्छ भने ब्ल्याक कलरकै किन्छु। अनि त्यो त्यतिखेर चाहिँ म चाहिँ होइन त्यही डब्बा किनेर त्यसले चाहिँ दामी साइन गर्छ होइन बाइकहरू, त्यसले नै पुछ्छु। अनि यस्तो टिलिक्क टल्काउँछु म। टल ब्युटी अलिक पछाडिबाट देखाइदिउँ न, कस्तो टिलिक्क टल्किरह कि। अघि मैले कुरा गरेको थिएँ नि त्यो चेन सफा गर्ने भनेर, यो साइकलको चेन सफा गर्ने भने त्यो चाहिँ यो हो कि। यसलाई चाहिँ सोल्जर भनेर, Soldier company, Soldier chain lube pro भन्ने छ होइन, यसको नाम चाहिँ 50 ml को। यो चाहिँ एकदम राम्रो हुन्छ है चेनको लागि चाहिँ। चेन अनि खास भन्ने चाहिँ चेन अनि यस्तो यस्तोमा पनि हाल्दा हुन्छ, चेनहरू स्क्रुड्राइभर त्यो नटहरू कसैकोमा हाल्दा हुन्छ, किनकि यसले चाहिँ रस्ट हुन्न कि, खै लाग्न दिँदैन, अनि टपट्ट उस टाँसिँदैन कि, धुलो टाँसिँदैन यो लगायो भने चाहिँ। तर मैले चाहिँ चेन बाइक अरू ठाउँमा नहाल्ने भएर अरू ठाउँमा चाहिँ खै लाग्छ हल्का हल्का चाहिँ होइन, तर यो चाहिँ सबै ठाउँमा हाल्न मिल्छ, साइकलको धेरै धेरै ठाउँमा हाल्न मिल्छ। चेन लुप भन्ने छ भन्न त, तर यसले चाहिँ खै लाग्दैन नि त यसले हाल्दाखेरि, त्यही भएर खै नलाग्ने कारणले चाहिँ अरू ठाउँमा पनि हाल्दा पनि हुन्छ। जुन ठाउँमा चाहिँ तपाईँहरूलाई चाहिँ होइन खै लाग्छ भन्ने डर लाउँछ त्यहाँ चाहिँ यो हालिदिँदा चाहिँ बेस्ट हुन्छ, खै लाग्दैन। मैले यो युज गर्न थालेको नि यो नि साइकलसँग नै किनेको थिएँ मैले, छ अझै नि स्टिल आधाभन्दा बढी छ होइन, देखिन्छ होला कि। मैले चाहिँ यो युजै गर्दैन कि, कहिलेकाहीँ झुक्केर गर्छ, त्यही पनि अब साइकल धोएको बेला मात्र हो। साइकल त्यही त हो नि, त्यो महिनामा एकपटक मात्र हो। त्यसपछि अब कति महिनामा एकपटक धोएपछि चाहिँ ए त्यही त हो नि, धेरै सकिँदैन होइन। अनि कहिलेकाहीँ झोक चल्यो भने हो धेरै पटक धुने, अब एकै महिनामा पनि 2-3 पटक धोइदिने होइन, नत्र त्यो चाहिँ धेरै जस्तो चाहिँ मैले कति महिना कति महिनामा एकपटक मात्र धुन्छ क्या, त्योभन्दा बढी धुँदैन। अब यसलाई सुक्न दिनुपर्ने छ, सुक्यो भने चाहिँ यो हाल्नै पर्छ क्या जसरी पनि। माथि बाबुसँग नि एउटा भिडियो नि नहालेको नि थुप्रै भयो, बाबुलाई नि भ्लगमा नहालेको थुप्रै दिन भइसक्यो। अब चाहिँ ल्याएर आउनुपर्छ भन्ने सोचेको छु एक दुई दिनमा। अनि यो दारी काटौँ कि काटौँ कि नकाटौँ भइरहेछ यार अलिकति। कहिले कहिले चाहिँ होइन व्हाइट सर्टहरू के केहरू त्यस्तो अलिकति म्याचिङवाला लाउँदा चाहिँ बवालै जस्तो देखिन्छ होइन दारी पालेको, तर फेरि अलि त्यस्तै कपडा लाउँदा चाहिँ फेरि त्यस्तै देखिन्छ कि दारी पालेर कस्तो नराम्रो देखिन्छ कि। अनि त्यही भएर पालौँ कि नपालौँ भइरह। अनि हेर्नु मेरो आँखा सुन्निएको यो तलको, म कसम ढाडे होइन भ्लग बनाउनु थालेको कति भयो एक महिना थियो होइन, एक महिनादेखि राम्रोसँग सुत्नै पाएको छैन कि। एडिटिङ गर्दै जान्छ 2-3 बज्छ होइन, अनि 2-3 बजेपछि त त्यही त हो नि, ए 6-7 बजे उठ्नै पऱ्यो होइन। कहिलेकाहीँ झुकेर ढिला उठिन्छ, नत्र भने धेरै जसो टाइम चाहिँ 6-7 बजे नै उठिन्छ। 6-7 बजे उठ्दाखेरि 4 घन्टा 5 घन्टाको निन्द्राले पुग्दै पुग्दैन कि, त्यही भएर आँखातिर चाहिँ यस्तो डार्क सर्कल लाख, अनि यो पनि शून्य छ होइन। अनि फेस पनि कस्तो अर्कै के हुन्छ नि, त्यो हस्पिटलबाट बिरामी निस्किँदाखेरि डिप्रेस टाइपको फेस हुन्छ नि, स्याड स्याड टाइपको, त्यस्तो भएको मेरो फेस चाहिँ। अलि हुन्छ नि त्यो एक्सर्साइज गर्दा या राम्रोसँग सुत्दाखेरि जुन टाइपको फेस हुनुपर्ने नि त्यो चाहिँ छैन अहिले चाहिँ। यस्तो यस्तो कुरा गर्दै गरेको त हल्का हल्का निस्केछ, यो त हल्का हल्का निस्केछ। यसलाई चाहिँ भित्र राखिदिउँ किनकि यो महँगो खालको हो। महँगो भन्नाले नि अब सबैको लागि महँगो नहुनसक्छ, तर मेरो लागि चाहिँ त्यो चाहिँ त्यतिखेर चाहिँ यो चाहिँ महँगै थियो है। समथिङ थियो कि अब मलाई ठगेको पनि हुनसक्छ त्यो दाइले, तर मैले चाहिँ हालेको थिएँ 500भन्दा माथि नै हालेको थिएँ, तर 1000भन्दा त मुनि नै हालेको थिएँ यसलाई चाहिँ। होइन, जताततै लाखा, यतातिर नि त झन् कसरी लाग्यो लाखा, दाहिने हातमा सबभन्दा बढी लाखा होइन। कसरी खाने होला खाना अहिले मैले अचम्मै परेको छु, चम्चाले खाने त होला नि जस्तो लागेर। यो फेरि चेनबाट धुँदाखेरि लागेको कालो फेरि सितिमिति जान मान्दैन कि, तर भन्न सुनेको अरूले होइन, तर पेट्रोलले धुँदा चाहिँ जान्छ, डिजेलले धुँदा जान्छ भन्न सुनेको थिएँ मैले चाहिँ। अब त्यो त कहाँबाट ल्याएँ मैले होइन, न मसँग बाइक छ न केही छ होइन डिजेल पेट्रोल हुनलाई। त्यही भएर अब घरमा साबुनले धुने, तर साबुनले धुँदा चाहिँ राम्रोसँग जानै मान्दैन कि, 4-5 दिन त लाग्छ 100% सफा हुनलाई चाहिँ। यति भन्दै आजको भ्लग यहीँ इन्ड गरिदिन्छु।